नमस्कार, यहाँहरूलाई लोकसेवा ब्रेकिङ च्यानलमा स्वागत छ। आज नेपाल विद्युत प्राधिकरणले ठूलो सङ्ख्यामा विज्ञापन गरेको छ। जस विज्ञापन सम्बन्धी जानकारी हजुरले हेर्नुभएको छैन भने च्यानलमा भिजिट गरेर हेर्नुहोला। सहायक स्तर पाँचौं तहको आज पाठ्यक्रम लिएर उपस्थित भएका छौँ, जसमा हामी कुरा गर्नेछौँ प्रशासन सेवा र लेखा सेवा दुईटै तर्फको पाठ्यक्रमको बारेमा। पहिला हामी हेरौँ प्रशासन सेवाको पाठ्यक्रम। प्रशासन सेवामा चाहिँ प्रथम चरण दुईवटा पेपर, जसमा 200 पूर्णाङ्कको लिइन्छ। दोस्रो चरण भनेको अन्तर्वार्ता 30 पूर्णाङ्कको चाहिँ मौखिक रूपमा लिइन्छ। प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान, गणित र कम्प्युटरबाट चाहिँ 50वटा प्रश्न सोध्छ एक अङ्कको, र विषयगत तर्फ चाहिँ छोटो उत्तर आउने प्रश्न 10वटा प्रश्न 5 अङ्कको सोधिन्छ। मल्टिपल चोइस क्वेसनको लागि 45 मिनटको समय र छोटो उत्तर आउने प्रश्नको लागि 1 घण्टा 15 मिनटको समय दिइन्छ। दोस्रो पत्रमा चाहिँ सेवा सम्बन्धित विस्तृत ज्ञान, जस अन्तर्गत खण्ड कमा 6वटा प्रश्न 5 अङ्कको र खण्ड खमा चाहिँ 6वटा प्रश्न 5 अङ्कको छोटो आउने प्रश्न र लामो आउने प्रश्न चाहिँ 2वटा प्रश्न 10 अङ्कको सोधिन्छ र जम्मा 2 घण्टा 30 मिनटको समय दिइन्छ। अन्तिममा चाहिँ अन्तर्वार्ता लिइन्छ 30 पूर्णाङ्कको, जुन मौखिक रूपमा लिइन्छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली, अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। प्रथम र दोस्रो पत्रको लिखित परीक्षाको छुट्टा छुट्टै चाहिँ परीक्षा हुनेछ। लिखित परीक्षामा सोधिने प्रश्न सङ्ख्या र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिई अनुसार हुनेछ। मल्टिपल चोइस क्वेसनमा चाहिँ प्रत्येक गलत उत्तर गरे बापत 20% अङ्क कट्टा गरिनेछ। यसमा चाहिँ OMR सिटको प्रयोग हुँदैन, एउटा पेपर दिइन्छ जसमा क्यापिटल लेटर ABCD चाहिँ लेख्नुपर्ने हुन्छ। मल्टिपल चोइस क्वेसनमा के हुन्छ भने क्यालकुलेटरको प्रयोग गर्न पाउने छैन, तर लिखित परीक्षामा चाहिँ क्यालकुलेटरको प्रयोग गर्न पाउँछ। प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र दोस्रो चरणको जुन परीक्षा सम्मिलित गराइनेछ अन्तर्वार्तामा। यसको चाहिँ प्रथम पत्र अनि दोस्रो पत्रको जुन रिटेन छ त्यो चाहिँ दिन मिल्छ। जसअनुसार प्रथम पत्रमा सामान्य ज्ञान, गणित र कम्प्युटर 100 पूर्णाङ्कको, सामान्य ज्ञानबाट चाहिँ 70 अङ्कको प्रश्न सोध्छ, जसमा 40 अङ्कको चाहिँ 1 अङ्कको प्रश्न अनि 6वटा प्रश्न चाहिँ 5 अङ्कको चाहिँ सोधिन्छ, जसमा रहेको छ नेपालको भूगोल, आर्थिक तथा सामाजिक क्रियाकलापको बारेमा, नेपालको इतिहासहरूको बारेमा, नेपालको सामाजिक तथा सांस्कृतिक अवस्थाको बारेमा, दिगो विकास, वातावरण प्रदूषण र जलवायु परिवर्तन कारक तत्त्व र नेपालमा वातावरण प्रदूषण नियन्त्रण तथा जलवायु परिवर्तन व्यवस्थापनका लागि गरिएका व्यवस्थाहरू, नेपालको सन्दर्भमा जनसङ्ख्या, रोजगारी, मानव विकास र गरिबीको अवस्था, नेपालको आर्थिक विकासका प्रमुख आधारहरूमा कृषि, उद्योग, व्यापार, व्यवसाय, पर्यटन, मानव संसाधन, ऊर्जा, सूचना प्रविधि रहेको छ। नेपालको जलस्रोत, सौर्य ऊर्जा, वायु ऊर्जा, जल विकास र नेपाल विद्युत प्राधिकरण सम्बन्धी जानकारी, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट UNA, त्यसपछि सार्कको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। राष्ट्रिय समसामयिक तथा अन्तर्राष्ट्रिय घटनाको बारेमा पनि सोध्ने गर्छ। गणिततर्फ चाहिँ 25 अङ्कको प्रश्न, जसमा 5वटा प्रश्न 1 अङ्कको र 4वटा प्रश्न चाहिँ 5 अङ्कको सोधिन्छ, जस अन्तर्गत रहेको छ प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा नोक्सान, ब्याज, श्रेणीक्रम, एक एक नियम रहेको छ। कम्प्युटर सम्बन्धित ज्ञानबाट चाहिँ 5 अङ्कको प्रश्न, जसमा word processing, Excel, PowerPoint, internet सम्बन्धी जानकारीको बारेमा रहेको छ। दोस्रो पत्र चाहिँ प्रशासन समूहका लागि खण्ड कमा 50 अङ्कको प्रश्न विषयगत ज्ञानबाट, जसमा नेपाल जलविद्युतको सम्भावना र विकास, विद्युत विकासमा विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, जल तथा ऊर्जा आयोग, विद्युत नियमन आयोगको बारेमा, कार्यालयको परिचय, महत्त्व, कार्य तथा कार्य वातावरण, कर्मचारीमा हुनुपर्ने आवश्यक गुणहरू, पत्र व्यवहार, दर्ता, चलानी, परिपत्र, फाइलिङ, फाइलिङका प्रकृति, अनुक्रमणिका, टिप्पणी लेखन, तथा टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखन, अभिलेख व्यवस्थापनको उद्देश्य र महत्त्व, माग फारम, खरिद आदेश, खर्च हुने मालसामान, खर्च नभई नजाने मालसामान र सानो नगदी कोष, कार्यालयमा जनसम्पर्क तथा सञ्चारको महत्त्व, कार्यालयमा व्यवस्थापन सूचना प्रणाली, यसको महत्त्व र आवश्यकताको बारेमा, कर्मचारी प्रशासनको बारेमा, नेपाल विद्युत प्राधिकरणमा कर्मचारीहरूको वृत्ति विकासको विद्यमान अवस्था तथा चुनौतीको बारेमा, बजेट तर्जुमा कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन, सुपर्यवेक्षण, नियन्त्रण, निर्देशन, समन्वयका बारेमा सामान्य जानकारी, सार्वजनिक प्रशासनको परिचय, कार्य र चुनौती, सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व, सेवा प्रवाह गर्ने तरिका, सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार तथा दायित्व, नागरिक वाटापत्र र ग्राहक सन्तुष्टि, सुशासन सम्बन्धित अवधारणा, आयाम र यसको आवश्यकता, आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण सम्बन्धी जानकारीबाट प्रश्न सोध्छ। खण्ड खमा चाहिँ कानुन सम्बन्धित ज्ञान, जसमा नेपालको संविधानको प्रारम्भिक भाग 1, 2, 3, 4 र 4 अन्तर्गत चाहिँ राज्यका नीतिहरूमा प्राकृतिक स्रोत साधन संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धित नीति, श्रम र रोजगारी सम्बन्धित नीति पढ्नुपर्ने हुन्छ। राज्यको दायित्वको भाग 4 पढ्नुपर्ने हुन्छ। राज्य संरचना र शक्तिको बाँडफाँड भाग 5 अनुसूची 1 देखि 9 सम्म पढ्नुपर्ने हुन्छ। नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा विन्यावली, नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन विन्यावली, नेपाल विद्युत प्राधिकरण ऐन 2041, विद्युत ऐन 2049, सूचनाको हक सम्बन्धित ऐन 2064, नियमावली 2065, विद्युत चोरी नियन्त्रण ऐन 2058 र नियमावली 2059, विद्युत नियमन आयोग ऐन 2074, विद्युत वितरण नियमावली 2078, विद्युत महसुल सङ्कलन विन्यावली 2078, भ्रष्टाचार निवारण ऐन 2059, सुशासन ऐन 2064, जग्गा प्राप्ति ऐन 2034, वातावरण संरक्षण ऐन 2076, वातावरण संरक्षण नियमावली 2077बाट चाहिँ कानुन खण्डबाट प्रश्न सोध्छ। यस्तै चाहिँ लेखा समूहमा पनि प्रथम पत्र जुन छ सामान्य ज्ञान, गणित र कम्प्युटर सिप, जुन चाहिँ प्रशासन सेवा जस्तै सेम हुन्छ र एकै दिन परीक्षा पनि हुन्छ। यसको हामी दोस्रो पत्रको जानकारी दिन गइरहेका छौँ। प्रथम पत्र हजुरलाई थाहा नै भयो। दोस्रो पत्रको चाहिँ खण्ड कमा विषयगत प्रश्न 50 अङ्कको, जसमा लेखाविधिका अवधारणागत संरचना अन्तर्गत लेखाविधिका सर्वमान्य स्वीकृत सिद्धान्तहरू, आधारभूत अवधारणा, लेखाङ्कन शब्दावली, लेखाङ्कन प्रक्रिया, जसमा कागजातको स्रोत, कारोबारको अभिलेखमा भूमिका, दोहोरो लेखाको अर्थ, उद्देश्य, लेखाका आधार, नगद, प्रभावी र मिश्रित, लेखाङ्कन समीकरण, सम्पत्ति, दायित्व, पुँजी, आम्दानी र खर्च लेखाङ्कनको गुस्वारा भाउचर, पुँजीगत तथा आम्दानी तथा खर्च सम्बन्धित अवधारणा, नगद किताब, सानो नगदी किताब तथा ब्याङ्क हिसाब मिलान, लेखाङ्कन त्रुटिका प्रकार तथा त्रुटि सुधार गर्ने तरिका, सन्तुलन परीक्षणको अर्थ, तयार गर्ने विधि, सन्तुलन परीक्षण नमिल्ने अवस्था र मिलाउने तरिका, हरासकट्टीको अर्थ, महत्त्व, विधि र लेखाङ्कन, वित्तीय वितरण तथा प्रस्तुतिकरणबाट वार्षिक प्रतिवेदनको अर्थ, उद्देश्य र आयामहरू, वित्तीय विवरणहरूको अर्थ र उद्देश्य, आय विवरण, नाफा नोक्सान खाता, अवितरित आय वितरण, बासलात, नगद प्रवाह वितरणको बारेमा, लागत लेखा प्रणाली अन्तर्गत लागत लेखाको अर्थ, महत्त्व, उद्देश्यहरू, लागत लेखा र वित्तीय लेखा बीचको भिन्नता, लागतको अर्थ र वर्गीकरण, सार्वजनिक खरिद व्यवस्थापनको बारेमा, त्यस्तै गरी सामग्री लेखाङ्कन विधि तथा नियन्त्रणबाट अर्थ, महत्त्व, भण्डार अभिलेखको प्रक्रिया, मौज्दात निष्कासन मूल्याङ्कनका विधिहरूको बारेमा, श्रम लागत लेखा विधि अन्तर्गत अर्थ, महत्त्व, श्रम ज्याला भुक्तानीका विधिहरू र श्रम लागत नियन्त्रण, आन्तरिक नियन्त्रण तथा लेखा परीक्षणबाट आन्तरिक नियन्त्रणको अर्थ र विधि, आन्तरिक लेखा परीक्षणको अर्थ, महत्त्व र उद्देश्य, अन्तिम लेखाको अर्थ, महत्त्व, लेखा परीक्षण प्रतिवेदन, लेखा परीक्षण क्याफियतहरूको फर्छ्यौटका तरिकाहरू पढ्नुपर्ने हुन्छ। आवधिक योजना तथा बजेटबाट चाहिँ नेपालको चालु आवधिक योजनाको सामान्य जानकारी, बजेटको अर्थ, महत्त्व, प्रकार, बजेट तर्जुमा, प्रक्रिया, कार्यालय व्यवस्थापनबाट ब्याङ्क खाता सञ्चालन सम्बन्धित व्यवस्था, प्रतिपत्र, ब्याङ्क जमानत, कार्य सम्पादन जमानत, जमानत फुफुवा सम्बन्धी जानकारी, टिप्पणी लेखनको अर्थ, आवश्यकता र ढाँचाहरू, फाइलिङ तथा अनुक्रमणिकाको अर्थ, महत्त्व, विधि र उपयोग पढ्नुपर्ने हुन्छ। खण्ड खमा चाहिँ कानुन सम्बन्धित ज्ञान, जसमा नेपालको संविधान, नेपालको संविधान अन्तर्गत प्रारम्भिक राज्य निर्देशिका सिद्धान्त, सङ्घ प्रदेश स्थानीय तह सम्बन्धित आर्थिक कार्यप्रणाली, महालेखा परीक्षण, सङ्घ प्रदेश स्थानीय तहका अधिकारहरू पढ्नुपर्ने हुन्छ। नेपाल विद्युत प्राधिकरण ऐन 2041बाट संस्थागत पुँजी र व्यवस्थापन, काम कर्तव्य र अधिकार, कोषको लेखा परीक्षण पढ्नुपर्ने हुन्छ। नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विन्यावली, चोरी नियन्त्रण ऐन 2058, प्रचलित महसुल सङ्कलन विन्यावली, नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन सम्बन्धित नियमावलीमा यी टपिकहरू पढ्नुपर्ने हुन्छ। भ्रष्टाचार निवारण ऐन 2059 पढ्नुपर्ने हुन्छ। आयकर ऐन 2058, सेवानिवृत्त कोष सञ्चालन सम्बन्धित लेखा परीक्षण ऐन 2075 चाहिँ पढ्नुपर्ने हुन्छ। यो चाहिँ प्रशासन र लेखा समूहको लागि पाठ्यक्रम भयो। अहिले भनेको जुन थियो त्यो लेखा समूहको लागि पाठ्यक्रम रहेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो भने कमेन्ट गर्नुहोला र अर्को भिडियो कुन टपिकमा चाहिएको छ भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।